आजको कार्यक्रममा हामीसित रहनु भएकोमा सबैलाई धन्यवाद छ। यदि तपाईँले केही गलत कार्य गर्नुभएको छ र तपाईँले आफ्नो पापहरूको लागि क्षमा माग्नुहुन्छ भने बाइबलमा लेखिए अनुसार ऊ विश्वसनीय छ, त्यसैले माफ गर। परमेश्वरले तपाईँको पाप माफ गर्नुहुनेछ। अब तपाईँले पाप बोकेर हिँडिरहनु पर्ने छैन। तर धेरै जसो के हुन्छ भने माफी मागिसकेपछि पनि अपराधबोध गरिरहनेहरू धेरै हुन्छन्। यस्तो चाहिँ तपाईँले गरिरहनु पर्दैन। कृपया मसितै रहनुहोस्। आज हामी कसरी अपराध, रिस र डरलाई सम्हाल्ने बारे नै कुरा गर्नेछौँ। मैले केही यस्तो कुरा पाएको छु जुन कसैले धेरै वर्ष अगाडि लेख्नु भएको थियो र मलाई प्रयोग गर्न दिएको थियो। यो पुस्तकको नाम हो The Trickle Down Theory of Conditional Love and the Trickle Down Theory of Unconditional Love. यो कुरा तपाईँले मेरो पुस्तक ब्युटी फर एसेसमा पाउनुहुनेछ। ट्रिकल डाउन थ्योरीको अर्थ हो यस्तो हुन्छ, यस्तो हुन्छ र त्यसैको कारण यस्तो हुन्छ र त्यसैले तपाईँले यी सब समस्याहरूसित जुझिरहनु परेको छ। र यो कहाँबाट आरम्भ भयो त? यो सानो कुराबाट आरम्भ हुन्छ। हामीले आफ्नो समस्याको जरा पत्ता लगाउनु पर्छ। म के भन्न गइरहेको छु भने सबै समस्याको जरा भनेको तपाईँको आफ्नै सोचाइ हो। मलाई लाग्दैन कि मेरो प्रार्थनाको इतिहास त्यति राम्रो छ। यो त तपाईँले सोचेकै आधारमा सृजना हुने गर्दछ। तपाईँले साहसपूर्वक आधिपत्य जमाउन सक्नुहुन्छ किनभने तपाईँले आफ्नो के कुरा नमिलेको भन्दा पनि यसोको मिलेको कुरा बढी सोच्नुहुन्छ। तपाईँले आफ्नो नाम, आफ्नो प्रतिष्ठा र गरेको कामको अनुभवको आधारमा अगाडि बढ्न खोज्नुहुन्छ, न कि यसुले तपाईँलाई गरेको आधारमा। हो, यो नै हामी ख्रिस्टमा हुनु हो। आफ्नै लागि होइन, परमेश्वर धन्य छ। म ख्रिस्टमा छु। मैले गल्ती गरेँ, पाप गरेँ, म भुल गर्ने गर्छु, तर मैले माफी पाएको छु। हालेलुया। म अपराध र सजायबाट मुक्त छु। अब म एउटा प्रश्न सोध्छु, यदि पाप नै बिलाइसकेको छ भने त्यो हुँदै नभएको कुराको लागि तपाईँ दोषी कसरी हुनुहुनेछ? त्यसो भने म पनि दोषी हुनुपर्ने हो, किनभने पापको त अस्तित्व नै मेटिसकेको छ। हाम्रो पाप छोपिएको चाहिँ होइन, यो त पखालिएकै हो। पुरानो करार अनुसार हो भने पाप छोपिन सक्छ, त्यसमा पापको अस्तित्व कहिले भेटिँदैन, त्यो त्यहीँ रहिरहन्छ। तर नयाँ करार अनुसार जुन येशूको रगतद्वारा छाप लगाइसकेको छ अनुसार त्यो मेटिसकेको छ, बिर्सिसकेको छ र यति टाढा फैलेको छ, यति टाढा कि जति पूर्वबाट पश्चिम हुन्छ। उहाँले के गर्नुभएको छ भने जान्नुभयो भने तपाईँ उहाँलाई प्रेम नगरी बस्न सक्नुहुन्न। म त होस हवासै गुम्ने गरी येशूको प्रेममा परेकी छु। उहाँले मलाई स्वतन्त्र बनाउनु भएको छ। यदि मानिसहरूले उहाँ कस्तो हुनुहुन्छ भन्ने थाहा पाएको भए तपाईँको लागि म यो पढ्नेछु। पढ्न त एकैछिनमै सकिन्छ, तर यसको उपलब्धि ठुलो छ। यदि तपाईँले यसरी सोचिरहनु भएको छ भने येशूले मलाई प्रेम त गर्नुहुन्छ, तर सशर्त प्रेम गर्नुहुन्छ। त्यसैले मैले यो विश्वास गरेँ कि उहाँको प्रेम मैले गरेको केही काममा आधारित छ भने म उहाँको प्रेमलाई खुसी पारेर हासिल गर्थेँ। जब मैले उहाँलाई खुसी पार्न सक्थेँ, म प्रेमको अनुभूति गर्थेँ र जब खुसी पार्न सक्दिनथेँ, म तिरस्कृत महसुस गर्थेँ। तर तपाईँलाई थाहा छ, जब तपाईँलाई प्रेम गर्नुभएको छैन जस्तो लाग्छ, त्यति बेला पनि उहाँले प्रेम नै गरिरहनुहुन्छ। मैले कैयौँ वर्ष त आफूलाई कसैले माया गर्दैन भन्दै बिताएँ र धेरै हदसम्म त्यो असत्य थिएन। मैले कैयौँ वर्षसम्म दोषी महसुस गरेँ, जबकि मैले वास्तवमा माफी पाइसकेकी थिएँ। हामी आफ्नो भावना धेरै सुन्छौँ। मैले हरेक रात एउटै प्रार्थना गरिरहेँ, हे परमेश्वर मलाई माफ गर्नुहोस्, परमेश्वर मेरा हरेक पापको लागि मलाई माफ गरिदिनुहोस्, मैले मेरो जीवन फोहोरमा मिसाएँ, परमेश्वर मलाई मद्दत गर्नुहोस्, म असल श्रीमती, असल आमा र असल इसाई बन्न सकूँ, परमेश्वर मलाई मद्दत गर्नुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् परमेश्वर। मैले आफ्नो जीवनमा सधैँ जसो विगतका कसिङ्गरको बारेमा कुरा गरिरहेँ र मलाई थाहा छैन कि परमेश्वर किन मलाई त्यति भन्न ढिलाइ गर्नुभयो। सायद म अलि बेग्लै थिएँ यो सुन्न। र यसै बीच वर्षहरू बित्दै गएर एक राति अचानक परमेश्वरले बडो मिठासपूर्ण ढङ्गमा भन्नुभयो, जोयस, मैले त तिमीलाई पहिलोपल्ट नै माफी गरिसकेको थिएँ। र त्यसपछि भन्नुभयो, तिमी आफैले आफूलाई क्षमा गर्नुपर्छ। खैर छोड्नुहोस्, कसैले आज यो बुझ्न जरुरी छ कि तपाईँहरूमध्ये कसै कसैले आफूलाई क्षमा गर्न जरुरी छ।
ठिक छ, तपाईँ मिसिनु भयो, तपाईँले गल्ती गर्नुभयो, तपाईँले भूल गर्नुभयो। उहाँले तपाईँलाई माफ गरिसक्नुहुन्थ्यो यदि तपाईँले माफ माग्नु भएको भए। अब तपाईँले आफूलाई क्षमा गर्न जरुरी छ। हो, क्षमादान प्राप्त गर्नु भनेको यही नै हो। जति धेरै उहाँलाई प्राप्त गर्नुहुन्छ त्यति नै उहाँले परमेश्वरको पुत्र बन्ने शक्ति दिनुहुनेछ। परमेश्वरको दया प्राप्त गर्नुहोस्। र अब यसबारे एकपटक सोचौँ। यदि मैले यो सोचेँ कि उहाँको प्रेम मैले गरेको काममा आधारित हुन्छ, त्यसैले मैले उहाँलाई खुसी बनाउन धेरै कठिन मेहनत गर्नुपर्नेछ र परमेश्वरलाई प्रसन्न पार्न कठिन मेहनत त गरेँ, तर यो कुनै कुरा पाउनको लागि होइन। मैले कठिन मेहनत गरेँ किनभने उहाँ मलाई प्रेम गर्नुहुन्छ र उहाँले मलाई पहिले नै गर्नुभएको कामको लागि म धेरै नै खुसी छु। मैले यो काम उहाँबाट केही पाउनु होइन, बरु उहाँले मेरो लागि पहिले गरिसक्नु भएको कामको लागि हो। तपाईँले केही भिन्नता पाउनुभयो त? यो त भए भिन्न दुई बाटाहरू। जब परमेश्वरबाट केही पाउनको लागि सही काम गर्छु, त्यहाँ मेरो आशय गलत हुन पुग्छ र यसले कहिले काम गर्दैन, किनभने परमेश्वरको अर्थशास्त्रमा काम यसरी हुँदैन। मेरो त यो बेकारको घुम्ने मेचमा बस्ने काम मात्र न हो। मैले राम्रो काम गरिरहेको छु, राम्रो काम गरिरहेको छु, राम्रो काम गरिरहेको छु, परमेश्वरलाई प्रसन्न पार्ने कोसिस गरिरहेको छु, प्रसन्न पार्ने कोसिस गरिरहेको छु, तर मेरो यो आशय गलत छ। परमेश्वर तपाईँलाई यो थाहा रहेनछ कि म चाहन्छु कि हरेक व्यक्ति जो आफूलाई इसाई हुँ भन्छन् उनीहरूले यो थाहा पाओस् कि आज म के उपदेश दिँदैछु। म पनि यति बुझ्न सकिरहेकी छैन कि ख्रिस्टको शरीरमा के हुन्छ। हामीलाई ख्रिस्टमा आफू को हुँ भन्ने थाहा भयो भने एक महिनाभित्र संसारमा कस्तो प्रभाव छोड्न सक्छौँ। मलाई थाहा छ कि म आफूभित्र केही छैन, तर तपाईँले यो थाहा पाउनुपर्छ कि तपाईँ येशूभित्र को हुनुहुन्छ। म त्यही लडाइँ लड्दैछु जुन तपाईँ लड्दै हुनुहुन्छ। शैतानले हरेक दिन मेरो आनन्द चोरिरहेको छ। म पूर्ण रूपमा अपराधी र सजायको माफी महसुस गर्दैछु। म बाइबल धेरै पढ्न खोज्छु ताकि परमेश्वर मदेखि प्रसन्न हुनुहोस्। म प्रत्येक सभामा भाग लिइरहन्छु। हरेक कुरामा सहभागी भए ताकि परमेश्वर म प्रति गर्वित हुनुहोस्। थाहा छैन किन काम गरिरहेको छैन। यो घुम्ने मेचमा बसेर आफू थकित नभएसम्म यो सानो धार्मिक नाउँमा घुमिरहन्छु। ती कुराहरू मनन गरिरहन्थे किनकि मेरो कुनै प्रगति हुन सकेन। परमेश्वर, मैले यो हप्ता हरेक दिन दैनिक 30 मिनट प्रार्थना गरेँ। मैले दैनिक 6 अध्याय हरेक दिन पढेँ। मलाई थाहा छ गएको हप्ता 2 दिन जति छुट्यो। परमेश्वर, म साँच्चै नै लज्जित छु, तर म त केवल मैले सके जति राम्रो गर्दैछु। परमेश्वर, यो त अति गाह्रो छ। म साह्रै लज्जित छु। परमेश्वर, मैले सब गडबड गरेँ। परमेश्वर, म आफूलाई घृणा गर्छु। हिब्रू 5:12 किनकि त्यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्थ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ र भावनाको अगाडि झुक्नु हुँदैन र धार्मिकतामा रहनुपर्छ। म के भन्छु, यसले तपाईमा परिवर्तन ल्याउनेछ र यसले तपाईँ बिहान बिउजिँदाखेरि त्यो ठाउँमा राख्नेछ जहाँबाट शैतान भाग्नेछ। तपाईँ ऊ देखेर डराउनुको सट्टा उनै तपाईँ देखेर डराउनेछ। जब तपाईँ बिउजिनु भई धार्मिकताको खुराक अगाडि राख्नुहुनेछ र धार्मिकताको तौरबाट कसरी जम्मा गर्ने सिक्नुहुनेछ, उसलाई वचनको प्रहारले काट्नुपर्छ र उसलाई यो सम्झाउनु पर्छ कि येशूले तपाईँको लागि रगत बगाउनु भएको छ। मलाई थाहा छैन तपाईँले यो कसरी गर्नुहुनेछ। मसित यहाँ केही यस्ता मानिस छन्। मलाई थाहा छ तपाईँहरूले साधारणतया सुन्ने यो होइन, तर मैले बोलेको प्रत्येक शब्दको आधार भनेको परमेश्वरको वचन हो। आमेन। म के भन्छु भने मैले पहिलो श्रेणी हासिल गरेको छु र पहिलो पंक्तिमा उभिने उत्कृष्ट इसाईवादी हुँ। उसले मेरो पाखुरा जत्तिकै लामो डिग्री पाएको छ। यो त्यो पिएच बिए एमए के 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 सबै। के म आज सत्य कुरा भन्दैछु?
डाक्टर केन्डल हो म। उहाँले भन्नुभयो हो म। मलाई थाहा छ हामी भावनाको आधार र परमेश्वरको वचनको बिना बाँच्न सक्दैनौँ। तपाईँले तिनीहरूको अस्तित्व छ भन्ने कुरा होइन, उनीहरूको आधिपत्य छ भन्ने अस्वीकार गर्नुपर्नेछ। अनि रिस के गर्ने त? यो अर्को नकारात्मक भावना हो जसबाट हामी शासित हुनु हुँदैन। एकजना मानिसले आफ्नो पिता जसले उसलाई 13 वर्षको उमेरमा छोडेर गएको थियो उसको कथा सुनाए। तिनीहरू एउटै गाडीमा गइरहेका थिए र धेरै किशोरहरूले जस्तै उसले पनि आफ्नो बुवासँग तर्क गरिरहेका थिए। उसको बुवाले गाडी रोकेर गाडीबाट निकालिदिए र ऊ बाहिरै बसिरह्यो। अनुहार रिसले रातो पिरो गरी भन्यो, तपाईँ राम्रो होइन, तपाईँले कहिले राम्रो गर्नु भएन। त्यो केटा घरभन्दा टाढा थियो र खल्तीमा केही पैसा मात्र थियो। ल अब सोच्नुहोस् त। उसले भन्यो, मेरो तिरस्कार सहन नसकेर होइन, निर्लज हारे भनेर त्यस्तो गरेको होइन, केही छैन, मलाई मेरो रिस र श्रेष्ठताले साथ दिनेछ। कोही कोही त जीवनबाटै हारेका हुन्छन्। उनीहरूले आफूभित्रको डरलाई आफूमाथि शासन गर्न दिएका हुन्छन्। उनीहरूलाई अरू कसैले साँच्चैको पापीलाई जस्तै दुर्व्यवहार गरिरहेको छ। कोही कोही आफ्नै बारेमा यति खराब सोच्छन् कि उनीहरू त्यस्तो खराब सम्बन्ध गाँस्न पुग्छन् जसबाट आफूलाई चोट लागोस्, किनभने उनीहरू भित्री हृदयदेखि नै त्यही चाहन्छन्। क्रोध गलत ढङ्गले प्रकट हुन सक्छ वा त्यसलाई दमन गर्न सकिन्छ। हामी निन्दा गर्न सक्छौँ वा नम्रतापूर्वक भन्न सक्छौँ। यो तपाईँलाई गाह्रो पनि हुन सक्छ। मत्ती 5:22 यसलाई सरल रूपमा लेखेको छ, जो सधैँ रिसाइरहन्छ त्यो सजायबाट बच्न पाउने छैन। तपाईँको विचारमा के सडकमा उपद्रव मचाउनेहरू त्यसकारण मात्र रिसाएका छन् कि उनीहरू बाहिर निकालिए? वास्तवमा उनीहरू त्यति कारणले मात्र रिसाएका होइनन्। सडकमा किन विद्रोह हुन्छ थाहा छ तपाईँलाई? किनभने अचेल धेरै मानिसहरूभित्र क्रोध छ। उनीहरू आफूलाई गरिने व्यवहारको कारण क्रोधित छन्। उनीहरू जीवनदेखि रिसाएका छन्। उनीहरू परमेश्वरसित रिसाएका छन्। उनीहरू खराब छन्। उनीहरू रिसा छन्। उनीहरूलाई आफ्नो जीवन मन पर्दैन। उनीहरू आफैलाई मन पराउँदैनन्। उनीहरूलाई केही पनि मन पर्दैन। उनीहरू बौला छन्। उनीहरू रिसा छन्। उनीहरूले राम्रो जीवन पाएका छन् र त्यसकारण उनीहरू त्यसको मूल्य चाहन्छन्। र अचानक नै तपाईँ सडकमा फालिनु भएको छ र त्यो पनि गलत समयमा, अनि उनीहरूले चाहेको गतिमा हिँड्न तपाईँ सक्नु भएको छैन, त्यसैले तपाईँलाई मार्न तयार हुन्छन्। हो, यही सडक आन्दोलन हो र विश्वव्यापी रूपमा र विद्यालयमा तपाईँले सडक विद्रोह पाउन सक्नुहुनेछ। उनीहरूलाई कसैले मद्दत गर्न सक्दैन र यहाँनिर उनीहरूलाई मद्दत गर्न सकिन्छ। म सानो छँदा जे चाहन्थे त्यो पाउन सक्दिनथे, तर परमेश्वरले भन्नुभयो, म तिम्रो लागि पिता हुँ। त्यो पिता भनेको के हो? भोजन दिने, रक्षक, संरक्षक, वंशज वा परिवार। पिताको अस्तित्व बिना हामीले फर्केर हेर्दा हामीले आफ्नो जग भेटाउन सक्दैनौँ। हामी सही रूपमा बढ्न सक्दैनौँ। मेरो पिताले म माथि व्यभिचार गरे। मेरो श्रीमानको पिता रक्सिया थिए जो लुकेर रक्सी पिइरहन्थे। उहाँको आफ्नो सन्तानसितको सम्बन्ध भनेको अनुशासन मात्र हो। मेरो जेठो छोरा मेरो पहिलो श्रीमानतिरको हो र त्यो मान्छेले उसलाई छोडेर गएर कहिले फर्केर वास्ता गर्न आएन, कहिले केही मद्दत गर्न आएन। कुनै पनि रूपले देवले उसलाई 1 वर्षको उमेरमा अपनाएर सधैँको लागि पिता बने। तर अझै पनि लाग्छ कि तपाईँले मन पराएको मान्छेले त्यस्तो गर्दा आत्माको कुनामा केही हुँदो रहेछ। हामी अहिले 6 जना छौँ, देव र म अनि 4 जना सन्तान। 6 जना मध्ये पनि 3 जनाको त जरै राम्रो छैन। अहिले डेभिडलाई देवले राम्ररी नै व्यवहार गर्नुहुन्छ, तर मलाई लाग्छ कुनै न कुनै कमी त छ। र देव र मैले सकेसम्म राम्रै गरेका छौँ, तर हामीले उचित रूपमा पितृत्व प्रदान गरेका छैनौँ भने उनीहरूको उचित अभिभावक कसरी हुन सक्नेछौँ? किनभने तपाईँलाई जति थाहा छ त्यति मात्र गर्नुहुनेछ र त्यसैले हामी वचनमा रहनुपर्छ र हामीले केही सिकेका छौँ। धन्य छौँ प्रभु, यो त्यति खराब छैन जति हामी हुर्केको वातावरण थियो र अब उनीहरू त झन् हामीभन्दा राम्रो अभिभावक बन्नेछन्। हजारौं बालबालिकाहरू अहिले पिताविहीन भएका छन्। कहिलेकाहीँ कुनै न कुनै आमाले बच्चाहरूको अगाडि पिताको श्रृङ्खला नै प्रस्तुत गर्ने गर्छन् र तिनीहरू जो पनि खराबै हुने गर्छन्। तपाईँ भन्नुहुनेछ यसको उत्तर के हो त?
म एकल अभिभावक हुँ, त्यसैले केही थाहा छैन। तपाईँलाई थाहा छ, धन्य छ परमेश्वर कि तपाईँले मानिसहरूबाट पाउन नसकेको कुरा उनीहरूबाट पाउन सक्नुहुन्छ। त्यसैले त जन्म भयो होला नि पिता शब्दको। मैले यो अध्ययन गरिरहँदा केही कुरा देखेको छु जुन कहिले देखेकी थिइनँ। हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ, येशूले भन्नुहुन्छ, म र मेरो पिता हामी एक हौँ। पिता मलाई मद्दत गर्नुहोस्, पिता म त्यो गर्छु जुन तपाईँ देख्न चाहनुहुन्छ। उसले सधैँ उहाँलाई पिता भन्यो। येशूले आफूलाई कहिल्यै भगवान भन्नु भएन, पिता हुँ भन्नुभयो। अब्बा, पिता, ड्याडी, तपाईँलाई माया गर्छु। त्यसैले त बाइबलमा यो लेखेको छ कि हामी अपनाएका हौँ। जब देवले मेरो ठुलो छोरालाई धर्मपुत्र बनायो, त्यति बेला वकिलले भनेको कुरा मलाई अझै सम्झना छ। उसले देवतिर हेरेर भनेका थिए, तपाईँले यो बुझ्न जरुरी छ कि यो केटा तपाईँबाट नजन्मेको भए पनि यो तपाईँको छोरा हुनेछ र तपाईँले जन्माउने अरू सन्तान सरह नै हुनेछ। यदि तपाईँको अरू सन्तान पनि भयो भने पनि, यदि तपाईँको अरू सन्तानहरू पनि भयो भने तपाईँको शेषपछि तपाईँको सम्पत्तिमा उनीहरू सरह यो छोराको पनि बराबर हक लाग्नेछ। तपाईँले उसलाई पछाडि राख्न मिल्दैन। हालेलुया! पिता परमेश्वरले हामीलाई कहिले पछाडि राख्नुहुन्न। जब उहाँले हामीलाई धर्मपुत्र बनाउनु भयो, हामी उहाँकै हुन पुग्यौँ। परमपिताले कहिले गाडीबाट निकालेर यो भन्नु भएन, तिमी कहिले राम्रो भएनौ, तिमी खराब छौ, तिमी कहिले राम्रो हुन सक्दैनौ। उहाँले मलाई गाडीमा रोकेर एक्लै छोड्नु भएन, उहाँ मसितै रहनुभयो। उहाँले यो पनि भन्नु भएन कि म तिमीलाई छोड्दिनँ र त्याग्दिनँ पनि। भजन सङ्ग्रह 27:10 लेखेको छ, मेरा बाबु आमाले मलाई त्यागे पनि परमेश्वरले भन्नुभएको छ, म तिमीलाई सम्हाल्नेछु र तिमीलाई मेरो धर्मपुत्रको रूपमा लिनेछु। उहाँलाई पिता भन्नुहोस्। थाहा छ तपाईँलाई, मेरो जीवनमा धेरै वर्ष जति म आफूप्रति भएको घटनाहरूको कारण पागल भएकी थिएँ। म माथि व्यभिचार भयो र मैले राम्रो व्यवहार पनि पाइनँ र मेरो कुनै बुवा नहुँदा त्यति राम्रो पनि भएन। त्यो वास्तवमा ठिक थिएन। म बौलाएकी थिएँ, संसार मेरो ऋणी भएको थियो। म कसैसित मागेर भए पनि ऋण चुक्ता गर्न चाहन्थेँ। कसैले मेरो ऋण तिरिदिएर मैले अन्तमा देखेँ कि परमेश्वर भन्दै हुनुहुन्थ्यो, मैले चुक्ता गरिदिएँ। म तिमीले भएको समस्याको 2 गुणा खुसी दिन्छु। म तिमीलाई सम्हाल्नेछु। म तिमीलाई आफ्नो पुत्री बनाउनेछु। म तिमीलाई कहिले छोड्दिनँ। म तिम्रो पिता हुँ। तपाईँसित केही नभए पनि केही फरक पर्दैन यदि तपाईँसित परमेश्वर हुनुहुन्छ भने। कसै कसैले आफू बालक छँदा पाउन नसकेको कुराको लागि विलाप गर्न छोड्नुपर्छ। यसबाट छुटकारा पाउन जरुरी छ। परमेश्वरसित तपाईँको भविष्य पाउनु छ। हो, म कामना गर्छु तपाईँलाई प्राप्त होस्। थाहा छ तपाईँलाई, मैले त यति पनि कामना गरेकी थिइनँ कि मेरो लालन पालन राम्रो होस्। मैले कहिले भनेकी थिइनँ। म यहाँ उभिएर तपाईँहरूसित जे भन्दैछु सायद भन्न सक्दिनँ थिएँ होला। मैले जे भोगेँ, जे बिताएँ, म त्यसमा नै खुसी छु। मसित त्यति होस पनि थिएन कि म यसलाई विज्ञापन बनाऊ, तर मैले जो भोगेँ, जे बिताएँ त्यसमा म खुसी नै छु, किनभने अहिले मसित कमसेकम केही दिने त छ। आजको लागि स्वतन्त्रता छ। तपाईँले अब दुखी र पगली अनि अपराध र सजाय भोग्नुपर्ने छैन। तपाईँले भन्न सक्नुहुनेछ, मलाई वास्ता छैन, मसित जे बिते पनि मलाई वास्ता छैन, मलाई मतलब छैन, मैले जे नपाए पनि, म जसरी हुर्के पनि मलाई अहिले मतलब छैन, किनभने मैले पिता पाएको छु र मैले आफूलाई चाहिने सब थोक पाएको छु र म मेरो पीडा अरू कसैको लागि फाइदा बनोस् भन्ने चाहन्छु। आउनुहोस्, आज हामी उहाँको स्तुति ठुलो स्वरले गरौँ।
हालेलुया, परमपिता, हामी तपाईँलाई प्रेम गर्छौँ। म तपाईँलाई यस्तो कुनै काम नगर्न उत्साहित गर्न चाहन्छु जुन कामले जीवनमा सकारात्मक फल दिँदैन। त्यो घुम्ने मेचको उदाहरण नबिर्स्यौ। तपाईँ घुमिरहन सक्नुहुन्छ, घुमिरहनुहोस्, घुमिरहनुहोस्, यसले तपाईँलाई व्यस्त बनाउनेछ, तर अझै पनि कहीँ पुग्न सक्नुहुन्न। कसै कसैले सही छु भन्ने जान्न, गलत छु भन्ने जान्न जरुरी छ।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।